स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियो मैले क्लास 10 मा अकाउन्टिङ विषय लिएर पढिरहनु भएका विद्यार्थी मित्रहरूको लागि तयार पारेको छु। आजको यस भिडियोमा हामी एउटा थ्योरिटिकल च्याप्टरको बारेमा छलफल गर्न गइरहेका छौँ। आजको यस भिडियोमा म तपाईहरुलाई च्याप्टर 11 भित्र रहेको स्टोर अकाउन्टिङ अर्थात् जिन्सी लेखा वा जिन्सी श्रेष्ठताको बारेमा जानकारी दिन गइरहेको छु। विद्यार्थी मित्रहरू, कुनै कुनै पब्लिकेसनको बुकमा यसलाई च्याप्टर 12, 15 वा 16 मा पनि राखिएको हुन सक्छ। किन च्याप्टर फरक पर्न गएको भनेर तपाईलाई जिज्ञासा लाग्न सक्छ। यो फरक पर्नुको कारण के हो भने कुनै कुनै पब्लिकेसनको बुकहरूमा एउटै च्याप्टरलाई 3-4 वटा बनाएर राखिएको छ, त्यही भएर यो फरक पर्न गएको हो है त। विद्यार्थी मित्रहरू, तपाईहरू सबैलाई जिज्ञासा लागिरहेको होला कि यो च्याप्टरबाट कतिवटा, कति मार्क्सको र कस्तो खाले क्वेसन आउँछ भनेर। अब त्यसको लागि म तपाईहरूलाई पाठ्यक्रम विकास केन्द्र सीडीसीले निकालेको संशोधित स्पेसिफिकेसन ग्रिड अर्थात् विशिष्टीकरण तालिका देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, च्याप्टर 11 जिन्सी लेखा स्टोर अकाउन्टिङ र च्याप्टर 12 कोष र धरौटी लेखा अर्थात् फन्ड एन्ड रिटेन्सन अकाउन्टिङ, यो दुईटा च्याप्टर गरेर तपाईहरूलाई चारवटा क्वेसनहरू सोधिन्छन्। तीनवटा चाहिँ भेरी सर्ट क्वेसनहरू हुन्छ हैन, 1 1 मार्कको, 3 मार्क्सको र एउटा चाहिँ सर्ट क्वेसन हुन्छ 5 मार्क्सको। भनेपछि चारवटा क्वेसनहरूको चाहिँ टोटल मार्क्स भनेको 8 मार्क्स हुन्छ हैन। अब तपाईले यो दुईटा च्याप्टरलाई राम्रोसँग अध्ययन गर्नुभयो भने तपाईको 8 मार्क्स, 8 मार्क्स कभर हुन्छ। अब विद्यार्थी मित्रहरू, यो दुईटा च्याप्टर मध्ये कुनै एउटाबाट सर्ट क्वेसन सोधिन्छ, अन्डरस्ट्यान्डिङ लेभलको क्वेसन सोधिन्छ, जुनबाट पनि सोध्न सक्छ। तपाईलाई स्टोर अकाउन्टिङबाट पनि सोध्न सक्छ अथवा फन्ड एन्ड रिटेन्सन अकाउन्टिङबाट पनि सोध्न सक्छ। र भेरी सर्ट क्वेसन चाहिँ तपाईलाई जिन्सी लेखाबाट दुईवटा सोध्यो भने कोष र धरौटी लेखाबाट तपाईलाई एउटा सोध्छ, अथवा कोष र धरौटी लेखाबाट दुईटा सोध्यो भने जिन्सी लेखाबाट एउटा सोध्छ। र एउटा भेरी सर्ट क्वेसन चाहिँ न्युमेरिकल क्वेसन पनि हुन सक्छ। अब त्यो न्युमेरिकल क्वेसन चाहिँ प्राय तपाईलाई सोध्ने भनेको यो च्याप्टर 12 हैन, कोष र धरौटी लेखा फन्ड एन्ड रिटेन्सन अकाउन्टिङबाटै हुन्छ। र एउटा चाहिँ नलेज बेस्ड क्वेसन हुन्छ, जुन क्वेसनको एन्सर चाहिँ तपाईले एक्ज्याक्ट लेख्नुपर्ने हुन्छ हैन, किताबमा भएकै लेख्नुपर्ने हुन्छ। जस्तै तपाईलाई सोध्न सक्छ what is the AGF number of bin card, what is the AGF number of purchase order form, यस्ता किसिमका क्वेसनहरू सोध्न सक्छ। र एउटा क्वेसन, एउटा भेरी सर्ट क्वेसन चाहिँ अन्डरस्ट्यान्डिङ लेभलको हुन्छ। अब तपाईले बुझ्नु पर्यो यो च्याप्टर 11 र च्याप्टर 12 बाट यो दुईटा गरेर तपाईलाई चारवटा क्वेसनहरू सोधिँदो रहेछ हैन। तीनवटा चाहिँ भेरी सर्ट क्वेसन 3 मार्क्सको र एउटा चाहिँ सर्ट क्वेसन 5 मार्क्सको, टोटल 8 मार्क्सको क्वेसन सोधिँदो रहेछ। अब तपाईले बुझिहाल्नु भयो होला हैन त। विद्यार्थी मित्रहरू, हामीले क्लास 10 मा पढ्ने स्टोर अकाउन्टिङ चाहिँ गभर्नमेन्ट अकाउन्टिङसँग सम्बन्धित छ। विद्यार्थी मित्रहरू, सरकारी लेखा प्रणालीको क्षेत्र बृहत छ, व्यापक छ। विशेष त सरकारी लेखा प्रणालीभित्र चारवटा मुख्य क्षेत्रहरू पर्दछन् हैन। अब हेर्नुहोस् त, नम्बर 1 मा एक्सपेन्डिचर अकाउन्टिङ, खर्चको लेखा। नम्बर 2 मा रेभिन्यू अकाउन्टिङ, राजस्व लेखा। नम्बर 3 मा स्टोर अकाउन्टिङ, जिन्सी लेखा र नम्बर 4 मा फन्ड एन्ड रिटेन्सन अकाउन्टिङ, कोष तथा धरौटी लेखा। यी भनेको सरकारी लेखा प्रणालीभित्रको चारवटा मुख्य क्षेत्रहरू हुन् है त। र आजको यस भिडियोमा हामी स्टोर अकाउन्टिङको बारेमा विस्तृत छलफल गर्न गइरहेका छौँ। स्टोर अकाउन्टिङ भनेको के हो, यो स्टोर अकाउन्टिङ किन आवश्यक छ र सरकारी कार्यालयहरूमा चाहिँ स्टोर अकाउन्टिङ भित्र कस्ता किसिमका एजिएफ फर्महरू प्रयोग गरिन्छन्, यी आदि कुराहरूको बारेमा हामी छलफल गर्नेछौँ है त। विद्यार्थी मित्रहरू, तपाईहरूको जानकारीको लागि म एउटा कुरो भन्न चाहन्छु। नेपालको सरकारी कार्यालयमा व्यवस्थित तरिकाले जिन्सी लेखा राख्न कहिलेदेखि सुरु गरेको हो भने माघ 1 2020 सालदेखि हो। कहिलेकाहीँ तपाईहरूलाई चाहिँ यो भेरी सर्ट क्वेसनमा सोध्न सक्छ हैन। यो कसरी सोध्न सक्छ? नेपालमा व्यवस्थित तरिकाबाट जिन्सी लेखा राख्न कहिलेदेखि सुरु गरिएको भनेर सोध्न सक्छ। अब यो भनेको नलेज बेस्ड क्वेसन हो हैन त। अब विद्यार्थी मित्रहरू, म तपाईहरूलाई स्टोर अकाउन्टिङको बारेमा जानकारी दिन गइरहेको छु। के हो त स्टोर अकाउन्टिङ भनेको? What is store accounting? अब यो स्टोर अकाउन्टिङ बुझ्नुभन्दा अगाडि हामी यो स्टोर र अकाउन्टिङलाई छुट्टा छुट्टै अध्ययन गरौँ है त। अब के हो त स्टोर भनेको? विद्यार्थी मित्रहरू, स्टोरलाई हामी नेपालीमा जिन्सी भन्छौँ। सरकारी कार्यालयहरूमा यो जिन्सी शब्द निकै प्रचलित छ हैन। सामग्रीहरूलाई जिन्सी भनिन्छ, माल सामानहरूलाई जिन्सी भनिन्छ हैन। यो भनेको भौतिक सामग्री हो, फिजिकल गुड्स हो, फिजिकल प्रोपर्टिज, फिजिकल मेटेरियल्स हो, जुन र मेटेरियलको फर्ममा पनि हुन सक्छ, अर्थात् कच्चा पदार्थको फर्ममा पनि हुन सक्छ, वर्क इन प्रोग्रेसको फर्ममा पनि हुन सक्छ, अर्धनिर्मित वस्तुको रूपमा पनि हुन सक्छ, फिनिस्ड गुड्सको रूपमा पनि हुन सक्छ, निर्मित वस्तुको रूपमा पनि हुन सक्छ। भनेपछि स्टोर भनेको के रहेछ? सामग्री रहेछ, माल सामान रहेछ, जिन्सी सामान रहेछ हैन। अब विद्यार्थी मित्रहरू, अकाउन्टिङ भनेको के रहेछ भने लेखा विधि हैन। यसलाई हामी श्रेष्ठता भन्छौँ। यो भनेको लेखा हो, व्यवस्थित तरिकाले हिसाब किताब राख्ने कामलाई नै हामी अकाउन्टिङ भन्छौँ। भनेपछि यो भनेको सिस्टमेटिक प्रोसेस अफ रेकर्डिङ हो। भनेपछि स्टोर अकाउन्टिङ भनेको के रहेछ? सामग्रीहरूको, जिन्सी सामग्रीहरूको चाहिँ व्यवस्थित रूपमा चाहिँ रेकर्ड राख्ने, व्यवस्थित रूपमा अभिलेख राख्ने, जुन लेखा प्रणाली हुन्छ त्यसलाई नै स्टोर अकाउन्टिङ अर्थात् जिन्सी लेखा प्रणाली भनिन्छ। अब विद्यार्थी मित्रहरू, यो स्टोर अकाउन्टिङको बारेमा हल्का डिटेलमा बुझौँ त। अब यहाँ डेफिनेसनमा जाउँ त। अब स्टोर अकाउन्टिङलाई हामीले कसरी डिफाइन गर्न सक्छौँ? The accounting system that maintains the records and reports about the receipt, issues and balances of store materials or goods is known as store accounting. विद्यार्थी मित्रहरू, जिन्सी लेखा प्रणाली भनेको के रहेछ भने गोदाममा प्राप्त भएका, गोदामबाट वितरण भएका र गोदाममा बाँकी रहेका सामग्रीहरूको व्यवस्थित अभिलेख राख्ने र त्यसको प्रतिवेदन तयार पार्ने लेखा प्रणालीलाई नै जिन्सी लेखा प्रणाली भनिँदो रहेछ, होइन त? यसले गोदाममा आएको सामग्री, गोदामबाट बाहिर पठाइएको सामग्री र बाँकी सामग्रीलाई चाहिँ व्यवस्थापन गर्ने र त्यसको निगरानी गर्ने काम गर्दो रहेछ। भनेपछि जिन्सी लेखा प्रणालीले चाहिँ सामग्रीहरूको हिनामिना हुन दिँदैन। जिन्सी लेखा प्रणाली सामग्रीहरूको व्यवस्थापन, लागत नियन्त्रण र सामग्रीहरूको उपलब्धता सुनिश्चित गर्नका लागि अत्यन्त महत्त्वपूर्ण छ। अब विद्यार्थी मित्रहरू, हामी स्टोर अकाउन्टिङको उद्देश्य र महत्त्वमाथि चर्चा गर्न गइरहेका छौँ। मैले उद्देश्य र महत्त्वलाई एउटै पोइन्ट मार्फत व्याख्या गर्न गइरहेको छु है त। अब हेर्नुहोस् त, फर्स्ट पोइन्टमा यहाँ इजी एभाइलेबिलिटी लेखिएको छ, अर्थात् यसले चाहिँ सामानहरू चाहिँ सजिलैसँग उपलब्ध गराउन मद्दत गर्छ, हैन? स्टोर अकाउन्टिङले चाहिँ कार्यालयमा सामग्रीहरूलाई सजिलैसँग र छिटो पत्ता लगाएर दैनिक कार्यहरूका लागि आवश्यक सामग्रीहरूको पहुँचयोग्य बनाउँछ, जसले गर्दाखेरि चाहिँ समय पनि बचाउँछ र ढिलाइ पनि रोक्दछ। त्यही भएर यो स्टोर अकाउन्टिङको एकदम महत्त्वपूर्ण भूमिका छ, हैन, कार्यालयमा। अब अर्को पोइन्ट छ हेर्नुहोस् त, भेरिफिकेसन अफ मेटेरियल्स। अब स्टोर अकाउन्टिङले चाहिँ यो सामग्रीहरूको चाहिँ चेक जाँच गर्न पनि मद्दत गर्दछ, हैन? स्टोर रुममा आएका जति पनि सामग्रीहरू हुन्छ नि, त्यो जाँचेर ती सामग्रीहरू चाहिँ सही छन् कि छैनन्, हैन, कुनै भिन्नता छ कि छैन, यी सबै कुराहरूको चाहिँ जाँच गरेर सुनिश्चित गर्ने काम चाहिँ स्टोर अकाउन्टिङले गर्दछ। अर्को छ इफेक्टिभ कन्ट्रोल, प्रभावकारी नियन्त्रण। स्टोर लेखा प्रणालीले चाहिँ प्राप्त भएको, वितरण गरिएको र बाँकी रहेको सामग्रीहरूको अद्यावधिक रेकर्ड राखेर सामग्रीहरूको राम्रो नियन्त्रण सुनिश्चित गर्छ, जसले गर्दाखेरि स्टकको स्थिति सजिलैसँग ट्र्याक गर्न पनि मद्दत गर्दछ। अब अर्को छ टाइमली सप्लाई। विद्यार्थी मित्रहरू, यदि सामग्रीहरू समयमा उपलब्ध भएन, आपूर्ति भएन भने काम रोकिन सक्छ, हैन? अब स्टोर अकाउन्टिङले चाहिँ सामग्रीहरूलाई सही समय, स्थान र उचित मूल्यमा आपूर्ति गरेर कार्यालयका कार्यहरूलाई चाहिँ सुचारू रूपमा सञ्चालन गर्ने काम गर्दछ। अब अर्को छ हेर्नुहोस् त, स्टक म्यानेजमेन्ट। यो भनेको के हो? सामग्रीहरूको व्यवस्थापन। भनेपछि यस प्रणालीले आवश्यकता अनुसार सामग्रीहरूको स्टकलाई सन्तुलनमा राख्न मद्दत पुर्याउँछ, जसले चाहिँ अत्यधिक स्टक र कम स्टक दुवैबाट बचाउँछ, हैन? धेरै स्टक भयो भने पनि त्यो राम्रो होइन र थोरै स्टक भयो भने पनि त्यो राम्रो होइन। यसले चाहिँ स्टकको सन्तुलन कायम गर्न हेल्प गर्दछ। अर्को छ मिनिमाइज स्टोरेज कस्ट। अब यसले चाहिँ भण्डारण लागत कम गर्दछ। स्टोर अकाउन्टिङले सामग्रीहरूको भण्डारण प्रक्रियामा दक्षता ल्याएर अनावश्यक भण्डारण लागत कम गर्छ, जसले गर्दाखेरि कार्यालयको स्थान र स्रोतको अधिकतम उपयोग सुनिश्चित गर्दछ, हैन? अर्को छ हेर्नुहोस् त, प्रोटेक्सन फ्रम लस। यसले क्षति र हानिबाट पनि सुरक्षा गर्दछ। स्टोर अकाउन्टिङले सामग्रीलाई सही तरिकाले भण्डारण गरेर हानि, बर्बादी र अन्य क्षतिको जोखिमबाट सुरक्षा गर्दछ। विद्यार्थी मित्रहरू, अर्को हेर्नुहोस् त नम्बर 8 मा सेक्युरिटी, सुरक्षा प्रदान गर्नु। अब यो 8 नम्बरको पोइन्ट चाहिँ 7 सँग मिल्दोजुल्दो छ है। अब यो स्टोर अकाउन्टिङले सामग्रीहरूलाई चोरी, आगो र अन्य जोखिमहरूबाट सुरक्षा गरेर भण्डारणमा सुरक्षा सुनिश्चित गर्दछ, हैन? अब हेर्नुहोस् त अर्को लास्टमा 9 मा अप टु डेट इन्फर्मेसन। अब यसले चाहिँ अद्यावधिक जानकारी प्रदान गर्छ। यसले चाहिँ लेटेस्ट र एक्युरेट इन्फर्मेसन प्रोभाइड गर्ने काम गर्छ। स्टोर अकाउन्टिङले चाहिँ सबै सामग्रीहरूको सही र हालको जानकारी सधैँ उपलब्ध गराएर निर्णय लिन पनि मद्दत गर्दछ र स्रोतहरूको चाहिँ व्यवस्थापनमा सहुलियत पुर्याउँदछ। यसरी स्टोर अकाउन्टिङ सिस्टमले सामग्रीहरूको सही व्यवस्थापन, सुरक्षा र प्रभावकारी कामकाजी प्रक्रियामा मद्दत पुर्याउँदछ। विद्यार्थी मित्रहरू, तपाईहरूले स्टोर अकाउन्टिङको उद्देश्य र महत्त्व बुझिहाल्नुभयो। अब म तपाईहरूलाई सरकारी कार्यालयहरूमा जिन्सी लेखा प्रणाली अन्तर्गत प्रयोग गरिने एजिएफ फर्महरू अर्थात् मलेप फारमहरूको बारेमा जानकारी दिन गइरहेको छु। यसबाट तपाईहरूलाई भेरी सर्टमा 1 मार्कको क्वेसन पनि सोध्न सक्छ है त। अब स्टोर अकाउन्टिङ अन्तर्गत नेपालको सरकारी कार्यालयहरूमा 18वटा फर्म्सहरू प्रयोगमा आएका छन्। ती फर्महरूको नम्बर चाहिँ 401 देखि 418 सम्म छन्। विद्यार्थी मित्रहरू, जुन फर्मको नाम तल रेड कलरमा लेखिएको छ त्यो चाहिँ परीक्षामा सोधिन सक्छन् है त। पहिला म यी सबै फर्महरूको नाम पढ्नेछु र मुख्य फर्महरूको बारेमा त्यसपछि कुरा गर्नेछु है त। अब हेर्नुहोस् त, फर्स्टमा छ रिक्विजिसन फर्म, यो भनेको माग फारम हो, यसको एजिएफ नम्बर चाहिँ 401 छ है। अर्को सेकेन्डमा पर्चेज अर्डर, यो भनेको खरिद आदेश हो, एजिएफ नम्बर 402। अर्को छ हेर्नुहोस् त सबमिसन रिपोर्ट फर्म, दाखिला प्रतिवेदन फारम, यसको एजिएफ नम्बर चाहिँ 403 हो। अर्को चौथोमा छ एक्सपेन्डिचर अर इस्यु फर्म, खर्च तथा निकास फारम, यसको एजिएफ नम्बर चाहिँ 404 हो। अर्को 5मा छ हेर्नुहोस् त स्टोर रिटर्न फर्म, जिन्सी स्टोर फिर्ता फारम, यसको एजिएफ नम्बर चाहिँ 405 हो। अर्को छ 6 नम्बरमा इन्डोर्समेन्ट फर्म, हस्तान्तरण फारम, एजिएफ नम्बर 406। अर्को छ 7मा नन ड्युरेबल स्टोर लेजर, खर्च भएर जाने जिन्सी खाता, एजिएफ नम्बर 407। अर्को छ ड्युरेबल स्टोर लेजर, खर्च भएर नजाने जिन्सी खाता, एजिएफ नम्बर 408। अर्को छ बिन कार्ड, एजिएफ नम्बर 409। अर्को 10मा छ स्टोर रिबेट फर्म, जिन्सी मिना फारम, एजिएफ नम्बर 410। अर्को 11मा छ स्टोर इन्सपेक्सन फर्म, जिन्सी निरीक्षण फारम, एजिएफ नम्बर 411। अब अर्को 12मा छ स्टोर सब्सिडियरी लेजर, जिन्सी सहायक खाता, एजिएफ नम्बर 412। अब 13मा छ annual statement of store inventory, जिन्सी मौजदातको वार्षिक विवरण, एजिएफ नम्बर 413। 14मा छ repair maintenance and preservation application form, मर्मत सम्भार तथा संरक्षण आवेदन फारम, एजिएफ नम्बर 414। 15मा छ repair maintenance and preservation recording ledger, मर्मत सम्भार तथा संरक्षण अभिलेख फारम, एजिएफ नम्बर 415। अर्को छ 16मा property receive given on hire recording ledger, भाडा दिएको लिएको सम्पत्ति, एजिएफ नम्बर 416। अर्को 17मा छ land and building costing report, घर जग्गाको लगत किताब, एजिएफ नम्बर 417। 18मा छ प्रोपर्टी भ्यालुएसन फर्म, स्थिर सम्पत्तिको मूल्याङ्कन फारम, एजिएफ नम्बर 418। यी भनेका चाहिँ स्टोर अकाउन्टिङ भित्र प्रयोग गरिने एजिएफ फर्महरू हुन्। विद्यार्थी मित्रहरू, अब तपाईहरुले यी सबै फर्महरूको नाम चाहिँ सम्झिरहनु पर्दैन। तपाईहरुलाई यो रेड कलरमा लेखेर दिएको फर्महरूको नाम चाहिँ तपाईले सम्झिनु पर्ने हुन्छ। यी फर्महरूको बारेमा पनि थोरै तपाईले जानकारी राख्नु पर्ने हुन्छ। यसको पनि तपाईले एजिएफ नम्बर सम्झिनु होला है त। अब म तपाईहरुलाई यी 6वटा फर्महरूको बारेमा छोटकरीमा बताउने छु है त। विद्यार्थी मित्रहरू, स्टोर अकाउन्टिङ अन्तर्गत प्रयोग हुने महत्त्वपूर्ण फारम हो माग फारम, जसलाई हामी रिक्विजिसन फर्म पनि भन्छौँ है। यसको एजिएफ नम्बर हो 401, मलेपफा नम्बर चाहिँ 401 हो है। अब विद्यार्थी मित्रहरू, यदि कुनै शाखा वा विभागलाई कुनै सामग्री आवश्यक परेमा यो माग फारम भरेर सम्बन्धित स्टोरमा वा कार्यालय प्रमुख समक्ष पेश गर्नुपर्दछ। यो सामान माग गरेर पठाइने औपचारिक फारम हो। तपाईँले यो फारमको नमुना यहाँ पनि देख्न सक्नुहुन्छ। विद्यार्थी मित्रहरू, यो रिक्विजिसन फर्मको चाहिँ नमुना यस्तो हुन्छ है। अब यो चाहिँ अंग्रेजीमा छ। अब म तपाईँहरूलाई सरकारी कार्यालयहरूमा प्रयोग गरिने यो मलेपफा नम्बर 401 कस्तो हुन्छ त त्यो देखाउँछु है त। विद्यार्थी मित्रहरू, सरकारी कार्यालयहरूमा प्रयोग गरिने माग फारम चाहिँ यस्तो हुन्छ है त। ल विद्यार्थी मित्रहरू, अर्को महत्त्वपूर्ण फारम छ पर्चेज अर्डर फर्म है, जसलाई हामी खरिद आदेश भन्छौँ। यसको एजिएफ नम्बर चाहिँ 402 हो है। अब विद्यार्थी मित्रहरू, भण्डारण कक्षमा सामग्रीको मौजदात कम वा शून्य भएमा खरिद विभागले सम्बन्धित अधिकारीको स्वीकृति लिएर आवश्यक सामग्रीको परिमाण र मूल्यभरि आपूर्तिकर्तालाई आपूर्ति गरिदिनको लागि पठाइने फारमलाई नै खरिद आदेश फारम वा पर्चेज अर्डर फर्म भनिन्छ है। अब तपाईँले यहाँ यसको नमुना देख्न सक्नुहुन्छ। अब सरकारी कार्यालयहरूमा प्रयोग गरिने फारमको नमुना म तपाईँहरूलाई देखाउँछु है त। विद्यार्थी मित्रहरू, अर्को महत्त्वपूर्ण फारम हो सबमिसन रिपोर्ट फर्म, जसलाई हामी दाखिला प्रतिवेदन फारम पनि भन्छौँ, एजिएफ नम्बर 403। अब खरिद गरेको सामग्री प्राप्त हुने बित्तिकै यस फारममा भर्नुपर्ने हुन्छ है। अब दाखिला फारममा भर्नुभन्दा अगाडि चाहिँ खरिद आदेश अनुसारको सामान छ कि छैन त्यो चेक जाँच गरेर मात्र यस फर्ममा भर्नुपर्ने हुन्छ। अब यो सबमिसन रिपोर्ट फर्मको नमुना चाहिँ यस्तो हुन्छ है। अब सरकारी कार्यालयहरूमा प्रयोग गरिने फर्मको नमुना म तपाईँलाई देखाउँछु है त। विद्यार्थी मित्रहरू, अर्को छ हेर्नुहोस् त नन ड्युरेबल स्टोर लेजर, खर्च भएर जाने जिन्सी खाता, यसको एजिएफ नम्बर चाहिँ 407 हो। अब कार्यालयहरूमा दैनिक रूपमा प्रयोग हुने त्यस्ता सामग्रीहरू जुन नष्ट भएर जान्छ, जुन खर्च भएर जान्छ, ती सामग्रीहरूको व्यवस्थित रूपमा अभिलेख राख्नको लागि प्रयोग गरिने जुन फारम हुन्छ, खाता हुन्छ, त्यसलाई नै नन ड्युरेबल स्टोर लेजर भनिन्छ है, खर्च भएर जाने जिन्सी खाता भनिन्छ। अब तपाईँले यसको नमुना यहाँ हेर्न सक्नुहुन्छ। अब सरकारी कार्यालयहरूमा चाहिँ प्रयोग हुने यो फारमको नमुना म तपाईँलाई अब देखाउँछु है त। विद्यार्थी मित्रहरू, अर्को महत्त्वपूर्ण फारम हो ड्युरेबल स्टोर लेजर, खर्च भएर नजाने जिन्सी खाता, यसको एजिएफ नम्बर चाहिँ 408 हो। विद्यार्थी मित्रहरू, सरकारी कार्यालयहरूमा चाहिँ लामो समयसम्म खप्ने धेरै किसिमका सामग्रीहरू अथवा सम्पत्तिहरू हुन्छ। त्यस्ता सम्पत्तिहरू, त्यस्ता सामग्रीहरूको अभिलेख राख्नको लागि प्रयोग गरिने जुन लेजर हो, जुन फर्म हो, त्यसलाई नै हामी ड्युरेबल स्टोर लेजर अथवा खर्च भएर नजाने जिन्सी खाता भनिन्छ हैन। अब यसको नमुना तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अब सरकारी कार्यालयहरूमा प्रयोग हुने चाहिँ म फारम तपाईँलाई देखाउँछु है त।
विद्यार्थी मित्रहरू, अर्को छ बिन कार्ड, यसको एजिएफ नम्बर चाहिँ 409 हो। विद्यार्थी मित्रहरू, भण्डारण कक्षभित्र मिलाएर राखिएको प्रत्येक सामग्रीको स्थानलाई बिन वा र्याक भनिन्छ। सामग्रीहरूसँगै झुन्ड्याएर राखिएको कार्ड वा टोकनलाई बिन कार्ड भनिन्छ। अब भण्डारण कक्षमा प्राप्त भएका, भण्डारण कक्षबाट निकासा भएका र बाँकी रहेका सामग्रीको अभिलेख बिन कार्डमा राखिन्छ। बिन कार्डमा सामग्रीहरूको परिमाणको मात्र अभिलेख राखिन्छ। बिन कार्डले सामग्रीको निरीक्षणमा सहयोग गर्दछ। बिन कार्डमा उल्लेख गरिए बराबरको सामग्री भौतिक रूपमा त्यहाँ हुनुपर्दछ। र विद्यार्थी मित्रहरू, बिन कार्डबाट सामानको उत्पादन मिति र अन्तिम उपभोग्य मितिको पनि जानकारी प्राप्त गर्न सकिन्छ। अब म तपाईँलाई बिन कार्डको नमुना देखाउन गइरहेको छु है त। विद्यार्थी मित्रहरू, हामी यस च्याप्टरको अन्ततिर आइसकेका छौँ है त। अब अन्तिममा एउटा टपिक छ utility of store ledger, store लेजरको उपयोगिता। विद्यार्थी मित्रहरू, अब के हो त स्टोर लेजर, यसको उपयोगिता के हो त, अब म तपाईहरूलाई जानकारी दिन गइरहेको छु। विद्यार्थी मित्रहरू, भण्डारण कक्षमा स्टोर रुममा प्राप्त भएका, निकासा भएका र बाँकी रहेका सामग्रीहरूको परिमाण, दर र जम्मा मूल्यको अभिलेख राख्न प्रयोग गरिने विवरणलाई नै स्टोर खाता अथवा स्टोर लेजर भनिन्छ। विद्यार्थी मित्रहरू, अब यो स्टोर लेजरको उपयोगिताको बारेमा हामी चर्चा गर्नेछौँ है त। अब सुरुमा चाहिँ हेर्नुहोस् त, सामग्रीको संरक्षण गर्ने भनेपछि स्टोर लेजरले सामग्रीको संरक्षण गर्दछ। र अर्को भनेको चाहिँ यसले चाहिँ सामग्रीहरू हराउनबाट बचाउँछ, हराउन दिँदैन, सामग्रीहरू हराउन दिँदैन। र सामग्रीहरू कसको जिम्मा लगाइएको छ यसको बारेमा पनि स्टोर लेजरबाट हामीलाई थाहा हुन्छ। र सामग्रीको कन्डिसनको बारेमा पनि हामीलाई थाहा हुन्छ, कुन सामग्री कस्तो कन्डिसनमा छ भन्ने कुरो पनि स्टोर लेजरबाट थाहा हुन्छ। र थप सामग्री खरिद गर्नु पर्यो, प्राप्त गर्नु पर्यो भने पनि स्टोर लेजरबाट थाहा हुन्छ। र सामग्रीहरूलाई चाहिँ चलायमान अवस्थामा राख्नको लागि पनि स्टोर लेजरको आवश्यक पर्दछ हैन। विनियोजित बजेटलाई खेर नफाली बचत सहित सही तरिकाले प्रयोग गर्न। अर्को भनेको चाहिँ जिन्सी सामानहरूको चाहिँ किताबी मूल्य थाहा पाउनको लागि हामीलाई स्टोर लेजरको आवश्यकता हुन्छ हैन। विद्यार्थी मित्रहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिकैको बेल आइकन पनि थिचिदिनु होला है त। हस्त, धन्यवाद।